के नायक विराज भट्टले भने झैँ बाघ फर्किएको छ र बाघ बने त विराज भट्ट? सिनेमा साङ्लोको व्यापारले के विराज भट्टलाई बाघको उपनाम जुन दिएको थियो त्यसलाई पुष्टि गरेको छ त? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी वा हलमा दर्शक आउनको लागि पल र पूजा नै चाहिने हो। हामी यसको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शक पनि तपाईँलाई जानकारी गराउँ, यो शुक्रबारबाट नायक विराज भट्टको मुख्य भूमिका रहेको चलचित्र साङ्लो रिलिज भएको थियो। चलचित्र साङ्लो रिलिज भएको क्रममा विशेष गरी सिनेमाको व्यापार कस्तो छ र सिनेमाले के विराज भट्टको त्यो पुरानो क्रेजलाई फर्कायो त, यसको बारेमा चर्चा गर्न उपयुक्त हुनेछ। आदरणीय दर्शक पनि तपाईँलाई जानकारी गराउँ, नायक विराज भट्टको यो सिनेमा सिङ्गल स्क्रिनमा राम्रो चल्ने र मल्टिप्लेक्समा ठिकठाक चल्ने अनुमान सिनेमा चल्नुभन्दा अगाडि गरिएको थियो। तर तपाईँलाई जानकारी गराउँ, सिनेमाको जुन खालको अनुमान थियो त्यो अनुमान गलत साबित भएको छ। नायक विराज भट्टको चलचित्रमा जुन खालको एउटा आशा, भरोसा र नेपाली फिल्ममा एक प्रकारको नयाँ खालको छाप छोड्ने जुन एउटा अभिव्यक्ति बारम्बार विराज भट्टले दिइरहेका थिए, के त्यस्तै भयो त विराज भट्टको सिनेमा? तपाईँलाई हामीले साङ्लोको शनिबारको व्यापार देखाइसकेका छौँ। शनिबार जुन खालको व्यापार सिनेमाले गरेको थियो, विशेष गरी सिङ्गल स्क्रिनमा त्यो गजब थियो। विराज भट्टको सिङ्गल स्क्रिन अष्टनारायण गोपी जस्ता हलमा सिनेमाको व्यापार राम्रो हो, किनकि अरू बेलामा सुनसान रहने हल शनिबार राम्रो चले। विशेष गरी दर्शकहरूको एक प्रकारको राम्रै खालको उपस्थिति हलमा देखिएको थियो। सिङ्गल स्क्रिन भन्मा सिनेमा साङ्लोको व्यापार गजब थियो दर्शकबिन। अझ यसो भनौँ, यसलाई एकदमै बवाल व्यापार त भन्न मिल्दैन, तर लामो समयदेखि खडेरिरहेको नेपाली सिनेमा हल शनिबार अलिकति भरिएको थियो। तर आइतबारबाट पनि त्यस्तै भयो त या शुक्रबार पनि त्यस्तै खालको ओपनिङ थियो त, यसको बारेमा कुराकानी गरौँ। नायक विराज भट्टको जुन खालको क्रेज थियो र विराज भट्टले जुन खालले आफ्नो सिनेमाले निर्मातालाई नडुबाएको भन्ने बारम्बार प्रतिक्रिया पनि दिँदै आएका थिए, उनै विराज भट्टले सिनेमा साङ्लोको निर्देशन पनि गरेका हुन्। र सिनेमा साङ्लोको व्यापार दर्शक पनि तपाईँलाई भन्नुपर्दा जुन खालको अपेक्षा सिङ्गल हलमा गरिएको थियो त्यो शनिबार बाहेक अरू समयमा नभएको यथार्थ हो। नायक विराज भट्टले साङ्लो 2 बनाउने चर्चा पनि गरिरहेका छन्, तर साङ्लोको जुन खालको व्यापार छ त्यो व्यापारलाई सुखद मान्न पनि सकिँदैन। विराज भट्ट बाघ बनेर नेपाली फिल्म इन्डस्ट्रीमा फर्केका छन् भन्ने अपेक्षा धेरैको थियो र त्यो खालको क्रेज देखिन्छ। काठमाडौँ बाहिर त अझ धुम धडाकै दर्शक आउँछन् भन्ने अपेक्षा थियो, तर त्यो खालको अपेक्षा हलमा नदेखिएको स्पष्ट हो दर्शकबिन। विराज भट्ट विशेष गरी साङ्लोमा जुन खालले आएका छन्, मल्टिप्लेक्सका दर्शकहरूले साङ्लोलाई रुचाएनन्। विशेष गरी मल्टिप्लेक्समा पछिल्लो समयमा टेस्टी सिनेमाहरू दर्शकहरूले बढी मन पराउन थालेको अवस्थामा साङ्लोको व्यापार मल्टिप्लेक्समा भने निकै कमजोर हो र मल्टिप्लेक्समा यो खालको कमजोर व्यापार हुन्छ भन्ने अनुमान त गरिएको थियो, तर सिनेमाको ट्रेलर र गीतले जुन खालको चर्चा पाइरहेको थियो त्यो चर्चा हेर्दा साङ्लोले मल्टिप्लेक्समा पनि केही दर्शक तान्छ भन्ने अपेक्षा गरिएको थियो। तर शनिबार सिङ्गलका केही हलमा चलेको यो सिनेमा आइतबारबाट भने ठिकठाक रूपमै चलिरहेको छ र यसलाई विराज भट्टको स्टारडम अनुसार भने सुखद मान्न सकिँदैन। निकिता चन्दको अभिनयलाई दर्शकहरूले मन पराउनु भएको छ, विराज भट्टको एक्सनलाई पनि मन पराउनु भएको छ र मिडिया समीक्षा हेर्ने हो भने विशेष गरी साङ्लो विराज भट्टको पुरानो जुन खालको एउटा स्टारडम हुँदाखेरि जुन खालको सिनेमा विराज भट्टले खेल्दै आएका थिए त्यही लेभलको हो भन्ने खालको चर्चा परिचर्चा पनि समीक्षाहरू सुनिएका छन् र विराज भट्ट अब दर्शक सामु आउँदा अहिलेको टेस्टको सिनेमा लिएर आउन आवश्यक रहेको पनि बताइएको छ। विराज भट्टको यो सिनेमा चल्न आवश्यक थियो, किनकि विराज भट्ट लामो समयपछि नेपाली फिल्ममा फर्कँदै थिए। जय परशुराम पनि निकै नराम्रोसँग चिप्लिएको थियो र यसपटक विराज भट्टलाई आफ्नै सिनेमाप्रति पनि आश थियो कि यसपटक दर्शकले सिनेमा मन पराउनेछन् र सिनेमा हेर्नेछन् भन्ने आश थियो दर्शकमा, विशेष गरी चलचित्र साङ्लोलाई लिएर। तर दर्शक र विराज भट्ट दुवैजनाको लागि निराशाजनक भन्नुपर्छ कि त्यो खालको क्रेज देखिएन। तर लामो समयपछि खडेरी जुन रहेको थियो नेपाली फिल्मको, त्यो खडेरीमा केही मात्रामा सिँचाइ भने गरेको छ साङ्लोले र विराज भट्टले अब आउने सिनेमामा काम गर्दा अझै धेरै पटक सोचेर काम गर्नुपर्ने अवस्था छ दर्शकबिन। यस कारणले गर्दा तिहारपछि नचलेको नेपाली फिल्म इन्डस्ट्री अझै सुस्ताइरहेको छ। विशेष गरी चलचित्र सेल्फी किङ पनि बक्स अफिसमा निकै नराम्रोसँग चिप्लिएको अवस्थामा, चलचित्र साङ्लो पनि चिप्लिएको अवस्थामा अब के दर्शकहरूले हलमा जानको लागि नायक पल शाह र नायिका पूजा शर्माले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु दुईलाई नै कुर्नु भएको हो त? यो प्रश्न पनि तपाईँ माझ राख्दै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस् र तपाईँले साङ्लो र सेल्फी किङ हेर्नु भएको छ भने तपाईँलाई सिनेमा कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।